सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। म चाहिँ सधैँ गरी सधैँ चाहिँ नि के गर्छु भने 3 दिन 4 दिनमा 4-5 दिनमा एक हप्ताभित्र चाहिँ मैले चाहिँ नि भिडियो बनाएर राख्ने गर्थेँ। तर मेरो भिडियो बनाउने प्राविधिक भनेकै मेरो नाति हो। मेरो नाति चाहिँ अहिले दिनमा बिहान 6 बजेदेखि बेलुका चाहिँ नि 7 बजेसम्म स्कुलमा पढ्न पर्ने भएको हुनाले भिडियो बनाउन निकै ढिलो भइरहेको छ। यसमा म हजुरहरूसँग सबैसँग क्षमा चाहन्छु। अब मैले ढिलै भए पनि आज एउटा सानो रानुकोशको बारेमा, जस्तै अफसिजनको रानुकोश भन्ने बारेमा म हजुरहरूलाई एउटा सानो भिडियो चाहिँ नि बनाएर राख्न गइरहेको छु। अब हजुरहरूले यसो मुख मिठ्याउनु होला, किनभने 7-8 दिनमा बल्ल यो बुढोले भिडियो राख्यो भन्नु होला। ठिकै छ, जे भए पनि त्यो पनि एउटा ज्ञानमूलक नै कुरा भन्न गइरहेको छु, हजुरहरूलाई ध्यान दिएर सुन्नुहोला। मौरी कृषकज्यूहरू, जब हामी मौरी पाल्ने कृषकहरूले के भन्नुपर्छ, के सोध्नुपर्छ भन्नुहुन्छ भने कसरी हुन्छ हामीले मौरीको वृद्धि गर्ने, मौरीको वृद्धि गरेर मौ उत्पादन लिने, यस्ता आदि आदि मौरीबाट सबै उत्पादित वस्तुहरू हामीले कसरी धेरैभन्दा धेरै लिन सकिन्छ भनेर हामीले जहिले पनि सोध्नुपर्छ र गर्नु पनि पर्छ त्यही अनुसार। भने अहिले आएर यो जुन अफसिजन छ, अफसिजनमा पनि अब यो रानु जुन रानुकोश निर्माण हुन्छ नि, मौरी विभाजन हुने कुरा जुन छ हाम्रो यहाँ प्रचलन अनुसार, यदि नियम नीति अनुसार, सिजन अनुसार अहिले चाहिँ नै मौरीको हुल छुट्ने समय होइन, भाले चाहिँ उत्पादन हुने समय पनि होइन, रानुकोश निर्माण हुने समय पनि होइन। तर एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भन्नुहुन्छ भने यो जुन तापक्रम जुन हुन्छ नि, जुन ठाउँमा अलि बढी छिटो चाहिने गर्मी हुन्छ त्यस ठाउँमा यो अफसिजनमा, यसलाई हामी अफसिजनै भन्ने गर्छौँ, यो अफसिजनमा पनि रानुकोश निर्माण भएको, घार विभाजन गरेको मलाई कृषकहरूले बताउने गर्नुहुन्छ। जस्तै एउटा सानो एउटा मैले उदाहरणको लागि एउटा मात्रै जिल्ला भन्न गएँ। हाम्रो जुन नेपालको पूर्वतर्फको जुन झापा जिल्ला छ, पूर्व, त्यस झापा जिल्लामा अहिले पनि सेराना मौरीले चाहिँ रानुकोश बनाएर हुल विभाजन भएर आफै गएको र कृषकहरूले यी सबै थाहा पाइसकेपछि धेरै मौरी भएको घारलाई विभाजन गरेर रानुकोश दिएको चाहिँ नि उदाहरणहरू उहाँहरूले आफ्ना कुराहरू मलाई राख्ने गर्नुहुन्छ। भने हामीले यो पनि भन्न गइरहेका छौँ कि यो हामी मौरी पाल्ने कृषकहरूले यो त अफसिजन हो, यो बेलामा चाहिँ नि हुल छुट्दैन या गिरिया त्याग हुँदैन, यस बेलामा चाहिँ नि रानुकोश निर्माण गर्दैन भन्नु चाहिँ नहुने रहेछ। किन भन्नुहुन्छ भने ठाउँ अनुसार रानु निर्माण हुँदो रहेछ, हुल विभाजन हुँदो रहेछ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै यो भिडियो सानो भए पनि हजुरहरूलाई पक्कै पनि ज्ञानमूलक भयो होला, हुन्छ होला भन्ने मैले सोच राखेको छु। मौरीको बारेमा अरू हजुरहरूलाई केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्नुहोला र हजुरहरूले सकेसम्म भिडियोमै चाहिने त्यहाँ लेखेर छोडिदिनु होला, यो भनेको के होला, यसो गर्दा कसो होला भनेर आफ्ना प्रश्नहरू त्यहीँ राख्ने गर्नुहोला। धन्यवाद। हजुरहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु।